नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। यति बेला म पर्वत जिल्लाको फलेवास नगरपालिका स्थित देवीस्थान वडा नम्बर 6 मा रहेको यो फलेवास रङ्गशालामा छु। मेरो पृष्ठभूमिमा यहाँले रङ्गशालाको केही क्षेत्र देखिरहनु भएको छ र यो फलेवासमा यति ठुलो रङ्गशाला बन्ने भएपछि यहाँ रहेका स्थानीयवासीमा एक खालको खुसी आउने त छँदैछ। यसको निर्माण कार्य कसरी अगाडि बढिरहेको छ त? स्थानीय सरकार, प्रदेश सरकारले यसमा कस्तो चासो दिइरहेको छ? अहिलेसम्म रङ्गशालाको यो भौतिक पूर्वाधारको कार्य कस्तो देखिएको छ? आज म तपाईँलाई यो भिडियोमा देखाउँदैछु। र यो रङ्गशालाको कुरा गर्नु पर्दा पछाडि देखिएको त्यो हाइटेन्सन लाइन जुन छ, त्यो लाइनले गर्दाखेरि केही समय यहाँ चाहिँ विवाद पनि आएर निर्माण कार्य रोकिने हो कि भन्ने खालको एक खालको अवस्था थियो भने अहिले त्यो विवाद पनि मिलिसकेर यो निर्माण कार्य अगाडि बढिरहेको छ। हेरौँ है त आज रङ्गशाला कसरी निर्माण भइरहेको रहेछ। समग्र यो चारैतर्फबाट म तपाईँलाई घुमेर यो भिडियोमा देखाउँछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला।
पर्वत जिल्लाको गौरव र दक्षिण क्षेत्रकै खेलकुद विकासको मुख्य केन्द्रका रूपमा फलेवास रङ्गशाला उदाउँदै गरेको छ। कालीगण्डकी करिडोर र स्थानीय पहुँचका कारण रणनीतिक रूपमा महत्त्वपूर्ण स्थानमा रहेको यो रङ्गशालाले पर्वत र आसपासका क्षेत्रका युवाहरूको खेल प्रतिभालाई उजागर गर्न ठूलो भूमिका खेल्ने अपेक्षा गर्न सकिन्छ। फलेवास नगरपालिका र समग्र पर्वत जिल्लाकै ठूला खेलकुद प्रतियोगिताहरू, विशेष गरी फुटबल, क्रिकेट र एथलेटिक्सका लागि यो मैदान मुख्य केन्द्र बन्दैछ। गाउँ गाउँमा लुकेर रहेका खेल प्रतिभाहरूलाई व्यावसायिक रूपमा अगाडि बढ्न यो रङ्गशालाले एउटा उत्कृष्ट मञ्च प्रदान गर्ने निश्चित छ। खेलकुद गतिविधिहरू बढ्दा स्थानीय व्यापार, होटल व्यवसाय र आन्तरिक पर्यटनमा समेत यसले सकारात्मक प्रभाव पार्नेछ। कालीगण्डकी करिडोरको नजिक हुनुको यसको महत्त्व झन अझ बढेको छ। रङ्गशाला निर्माण र स्तरोन्नतिका कामहरू निरन्तर अघि बढे पनि यसलाई अत्याधुनिक र सुविधायुक्त बनाउन थप भौतिक पूर्वाधार, प्याराफिट निर्माण र नियमित मर्मत सम्भारको आवश्यकता देखिन्छ। स्थानीय सरकार, प्रदेश सरकार र खेलकुद प्रेमीहरूको निरन्तर सहयोग र सहकार्यले मात्र फलेवास रङ्गशालालाई देशकै नमुना रङ्गशालाका रूपमा स्थापित गर्न सकिन्छ। खेलकुदको विकास फलेवासको पहिचान। यो रङ्गशाला केवल एउटा खेल मैदान मात्र नभएर पर्वतवासीको खेलकुदप्रतिको सपना र भविष्यको आधारस्तम्भ पनि हो। यो रङ्गशाला निर्माण भयो भने पर्वत जिल्ला लगायत बागलुङ जिल्लाका अन्य केही स्थानका मानिसहरूलाई पनि खेलकुदमा लाग्नको लागि निकै सहयोग पुग्ने देखिन्छ।
यो चाहिँ फलेवास रङ्गशालाको मुख्य प्रवेशद्वार दिएको छ। हेर्न सक्नुहुन्छ, यस्तो राम्रो ठाउँमा छ यो फलेवासलाई चाहिँ विशेष गरी समतल भूभाग भएको एउटा पहाडकी रानी भन्ने आजभोलि उपमा दिने क्रम पनि बढ्दो छ। यस्तो समतल ठाउँमा यहाँनिर चाहिँ कालीगण्डकी नदीमाथि यति ठुलो रङ्गशाला बन्यो भने चाहिँ साँच्चै नै यहाँको खेलकुदको विकासमा महत्त्वपूर्ण भूमिका त भइहाल्ने भयो। प्याराफिट, त्यस्तै गरी कभर हल यहाँ निर्माण गरिँदैछ र अहिले चाहिँ यहाँ त्यस्तै गरी एथलेटिक्सका लागि पनि यहाँ तयारी गरिँदैछ। गण्डकी प्रदेशकै एथलेटिक्स खेललाई पनि यस रङ्गशालामा समेट्ने लक्ष्य राखिएको छ। र यसरी यहाँ आउँदाखेरि चाहिँ अहिले यहाँ बाँदरहरू रङ्गशालामा यसरी खेलिरहेको देखिए। आँपको त्यस्तै गरी यहाँनिर चाहिँ स्वामीको हक रहेछ। रुखमा चाहिँ यहाँ बाँदरहरू छन्। यस्तो छ रङ्गशाला। यहाँनिर चाहिँ बाँदरहरू बिगबिगी छ। म तपाईँलाई रङ्गशाला नै देखाउँछु। त्यहाँनिर चाहिँ बोर्ड छ है त, त्यो बोर्डमा गएर पढौँ के लेखेको रहेछ। सायद रङ्गशालाको विषयमा त्यहाँ थप जानकारी प्राप्त गर्न सकिन्छ। यस्तो राम्रो रङ्गशाला बन्दैछ। यतानिर तलबाट आउने यो बाटो यस्तरी पिच बाटो नै छ यहाँनिर।
यो हल चाहिँ कस्तो बन्यो हेरौँ है त। निर्माणाधीन छ यो, अझै काम थुप्रै काम गर्न बाँकी नै छ। र म चाहिँ अहिलेसम्म भएको प्रगति के रहेछ तपाईँलाई यो भिडियोमा देखाउँछु भनेर म यो भिडियो कैद गर्न लागिरहेको। यहाँनिर चाहिँ यस्तो हल बन्दैछ, एकदम ठुलो छ यो हल चाहिँ, यो बनिसक्दा अझै ठुलो देखिन्छ। यहाँबाट पारीको दृश्य पनि राम्रो देखिने रहेछ। यस्तो कभर हल छ यहाँनिर चाहिँ। यहाँ चाहिँ पढौँ है त, यो बोर्डमा के लेखिएको छ। नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, सघन सहरी तथा भवन निर्माण आयोजना, बागलुङ, निर्माण कार्यस्थल सूचना पार्टी। यहाँनिर चाहिँ यस्तो अग्लो ठुलो प्याराफिट छ, माथिसम्मै जाउँ है त। यहाँ चाहिँ यति धेरै सिँढीहरू यस्तो अग्लो स्थानसम्मै बनाइएको हुँदा दर्शक क्षमता धेरै नै छ यसको। यहाँबाट खेलको मजा लिनलाई छुट्टै मजा आउँछ जस्तो छ। सो अहिले चाहिँ यो प्याराफिटको सबैभन्दा टपमा आइपुगेँ। टपमा आउँदाखेरि चाहिँ वा कालीगण्डकी नदीको दृश्य, सँगै पारिपट्टि कालीगण्डकी कोरिडोर, यो कोरिडोर यस्तरी गाडीहरू कुदिरहेका छन्। निकै राम्रो बाटो बनेको छ कालीगण्डकी कोरिडोर पनि। अझ यसको सम्पूर्ण डिटेल सहितको भिडियो मेरो युट्युबमा छ, हेर्न सक्नुहुन्छ गएर। र यहाँबाट हेरौँ है त, अब यो प्याराफिटमा बसेर रङ्गशालालाई अगाडि राखेर हेर्दा चाहिँ यस्तो राम्रो देखिने रहेछ। यो पुरै भ्यू यहाँबाट खेल हेर्दाखेरिको मजा, वा साँच्चै मजा आयो है। यस्तो राम्रो ठाउँ छ। समयमै यो रङ्गशाला निर्माण गर्न सकियो भने यसले फलेवासलाई एउटा खेलकुदको हब बनाउन सक्छ। खेलकुदको विकासमा निकै ठुलो योगदान पुर्याउन सक्छ यो रङ्गशालाले। यस क्षेत्रका खेलाडीहरूले आफूसँग खेल्ने कला छ भने खेल प्रदर्शन गर्ने, सिक्ने राम्रो अवसर पाउन सक्छन्। विदेशतिर हेरियो भने चाहिँ विभिन्न स्थानहरूमा एकदमै व्यवस्थित रङ्गशालाहरू निर्माण गरेर छोडिएको हुन्छ, ताकि त्यहाँ चाहिँ खेलप्रति रुचि भएका व्यक्तिहरू गएर आफ्नो खेल खेल्ने क्षमताको विकास गर्न सकुन् भनेर राखिएको हुन्छ। विशेष गरी आफ्नै देशको नागरिकलाई बनाइए पनि त्यहाँ पनि विदेशी नागरिकहरू गएर पनि आफूले खेल्न जानेका खेलहरू खेल्ने त्यस्तो व्यवस्था हुन्छ। निःशुल्क प्रवेशको व्यवस्था गरिएको हुन्छ। र यहाँ पनि त्यस्तै गर्न सकियो भने चाहिँ एकदमै यो राम्रो हुन्छ। यस क्षेत्रका जति पनि खेलाडी बन्न सक्ने क्षमतावान भएका युवाहरू जो आफ्नो खेल प्रदर्शन गरेर अगाडि बढ्न सक्छन्, उनीहरूको लागि चाहिँ यो रङ्गशालाले ठुलो योगदान पुर्याउनेछ। र यस्तो राम्रो दृश्य यहाँ यो प्याराफिटबाट देखिएको छ। निर्माण कार्य सम्पन्न गर्न अझै धेरै कुराहरूको यहाँनिर बाँकी नै छ। यसको वाल लगाउनेदेखि लिएर यो ग्राउन्डमा गर्नुपर्ने कामहरू पनि थुप्रै छन्। जस एक खालको आकार चाहिँ यहाँ आएको छ।
कस्तो खालको भयो त अहिलेसम्म यसको प्रगति भनेर चाहिँ म यो भिडियो यहाँलाई देखाउन खोजिरहेको छु। अहिले चाहिँ यस्तो छ अवस्था चाहिँ। यो चाहिँ 83 साल जेठमा, आज 1 गते हो, यस्तो छ यो मितिसम्म चाहिँ यहाँको अवस्था। यहाँहरूले चाहिँ यो फलेवास रङ्गशालाको अवस्था के छ, कसरी निर्माण कार्य अगाडि बढिरहेको छ, समग्र यहाँबाट देखिएको दृश्य र सम्पूर्ण कुराहरूको जानकारी यहाँहरूले यो भिडियो मार्फत पाउनुभयो। रङ्गशाला निर्माण कार्यले अझै छिटोभन्दा छिटो गति लियोस् र यस क्षेत्रमा एकदमै यो रङ्गशालाले खेलकुद विकासमा र नयाँ नयाँ धेरै राम्रा खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू उत्पादनमा पनि निकै टेवा पुर्याओस् र यो निर्माण कार्य सम्पन्न गर्नको लागि यहाँहरू सबैको साथ सपोर्ट र यहाँहरूले आफ्नो ठाउँबाट गर्न सक्ने हरेक सहयोगहरू गर्नुहोस् भन्दै र यहाँ यस्तो राम्रो रङ्गशाला निर्माण भइरहेको छ, यस ठाउँमा यस्तो कार्य बनिरहेको छ भनेर बनाएको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ फलेवासबाटै जो विभिन्न ठाउँमा बसोबास गर्नुहुन्छ, विदेशतिर पनि बस्नुहुन्छ होला, तपाईँको इष्टमित्र, आफन्तजनहरू, साथीभाइहरू, उहाँहरूलाई पनि देखाइदिनुहोस् रङ्गशाला चाहिँ अहिले यत्तिको बनेको छ है भनेर। हवस् त, आजलाई बिदा हुन्छु। नमस्कार।